आयुर्वेदमा धेरै मात्रामा प्रयोग गरिने कुरकुरे झारको विषयमा आज हामी तपाईँलाई बताइरहेका छौँ। यहाँ तपाईँले देखिरहनु भएछ यो कुरकुरे झार हो। यसको सब्जी पनि खाने गरिन्छ र विशेष गरेर यो चिसिने जग्गामा अथवा पानी उम्रिने जग्गामा, चिसो जग्गामा यो उम्रिने गर्दछ। र यसको चाहिँ के गुण छ भने यदि तपाईँलाई कान पाकेको छ भने र कान दुखाइ छ भने, कानमा सङ्क्रमण भएको छ, कानमा एलर्जी भएको छ, कान दुख्ने बिमार छ भने यस्तो समस्यामा तपाईँलाई यो कुरकुरे झारले अद्भुत फाइदा दिने गर्दछ। र यसलाई कान दुख्ने समयमा, कान पाकेको समयमा कसरी प्रयोग गर्ने भन्दाखेरि तपाईँले यसको यो जुन पात छ, यसको पातलाई तपाईँले कुच्याउनुहोस्। कुच्याएर एक प्रकारको हरियो यसको रस निस्किने गर्दछ। त्यो रसलाई छानेर तपाईँहरूले एक दुई ड्रप तपाईँले दिनमा लाउनुहोस्, दिनमा एकपल्ट लाउनुहोस्। यसले तपाईँहरूको कान पाकेको, कान दुखेकोलाई यसले निको पार्ने गर्दछ। अनि तपाईँहरूले यो कान दुखेको, कान पाकेकोलाई समयमा निको पार्नु भएन भने तपाईँको कान नसुन्ने पनि स्थिति हुन सक्छ। त्यही कारणले गर्दा यस्तो समस्यामा तपाईँले प्रयोग गर्नुहोस् कुरकुरे झार। उसै पनि तपाईँहरूले अर्को के छ भने तपाईँको पेटमा
कुनै किसिमको सङ्क्रमण छ अथवा अल्सरहरू छ भने पनि तपाईँहरूले यसलाई प्रयोग गर्न सक्नुहुनेछ। यसलाई चाहिँ विशेष गरेर यस्तो समयमा चाहिँ तपाईँले यसलाई उखेल्नुहोस्। उखेल्दाखेरि यसको एक प्रकारको जरा हुने गर्दछ। त्यो जरालाई तपाईँहरूले काटेर यसलाई तपाईँहरू त्यो जरालाई त्यसलाई कुट्नुहोस्। कुटेर एउटा रस निस्किन्छ। त्यो रसलाई तपाईँले सेवन गर्नुभयो भने तपाईँको अल्सर रोग पनि
निको हुने गर्दछ। अनि यसको अर्को गुण के छ भन्दाखेरि जस्तै कतिजनालाई पिसाबको धेरै समस्या हुँदै गर्दछ र पिसाबको समस्याले गर्दाखेरि किडनीलाई पनि इफेक्ट हुने गर्दछ। विशेष गरेर हाम्रो नारी जातिको, स्त्री जातिको पिसाब पोल्ने रोगहरू हुन्छ है, पिसाब रोकिने समस्या हुन्छ, पिसाब अलिअलि आउने समस्या हुन्छ, खुलिएर आउँदैन। यसको समस्यामा पनि तपाईँले यो कुरकुरे झारको प्रयोग गर्नुभयो भने, यसको रसको तपाईँले प्रयोग गर्नुभयो भने, यसको पानी प्रयोग गर्नुभयो भने, यसलाई तपाईँले उसिनेर यसको पानी सेवन गर्नु पनि सक्नुहुनेछ। यति बेला पनि यसरी सेवन गर्नाले पनि तपाईँको जुन मूत्रसँग सम्बन्धित रोगहरू छ त्यो रोगहरू पनि एकदमै निर्मूल भएर जाने गर्दछ। त्यस्तो गुण छ यो कुरकुरे झार। यो
कुरकुरे झारलाई तपाईँले साधारण नसम्झिनुहोस्। तपाईँले यसलाई ल्याएर गमलामा पनि रोप्न सक्नुहुनेछ अनि गमलामा रोपेर आफ्नो घरको फुलबारीमा पनि सजाउन सक्नुहुनेछ। साथै यस्तो कुनै पनि समस्या आइपरेमा तपाईँले यसलाई प्रयोग गर्न सक्नुहुनेछ। यस्तो गुण छ यो कुरकुरे झारको। यो विशेष गरेर चिसो पानीमा, चिसेनीमा हुने भएको कारणले गर्दाखेरि यसले हाम्रो
पेटको, हाम्रो शरीरको तापक्रमलाई पनि कम गर्ने गर्दछ। हाम्रो पेट गरम हुने गर्दछ, हाम्रो शरीर गरम हुने गर्दछ। त्यस्तो समयमा पनि यसले हाम्रो तापक्रम घटाउने गर्दछ अनि हाम्रो शरीरलाई ब्यालेन्समा राख्ने काम गर्दछ। त्यस्तो गुण छ यो कुरकुरे झार। तपाईँहरूले पनि प्रयोग गर्नुहोस् अनि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् अनि हाम्रो च्यानललाई फलो गर्न नभुल्नुहोला। भिडियोलाई सेयर गरिदिनुहोस् र हामी यस्ता अन्य नयाँ नयाँ भिडियोहरू, आयुर्वेदिकसँग सम्बन्धित भिडियोहरू लिएर आउनेछौँ। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।